राम्रोसँग कुरा यसो नगर्ने हो कि भिडियो गर्ने हो? मैले यो मान्छे भन्छु।
फेरि
यस्तो मान्छे छुनै पर्दैन। हामीले यस्तो संस्कार दिन्नौँ हाम्रा छोराछोरीलाई।
संस्कार त हामी पनि गलत संस्कारमा त अवश्य हुर्किएको होइन होला।
गलत संस्कार हो नि। मेरो कहाँबाट आउनुभएको हो?
लौ न आमा, सिपी दाइले के गरे मेरो बहिनीलाई,
के भयो?
मेरो बहिनीलाई आमा।
के गरेको बाबु?
हजुर ल ल
लाफा ल लाफा लागे।
ल है।
अब चाहिँ हामी अनि जय मा जय जापनमा छ होइन।
त्यही त, तिमी को म चिन्दिनँ नि त।
सिपी दाई तपाईँको छोरो, सिपी दाई तपाईँको छोरो हो कि होइन?
त्यो भिडियो नगर हो, त्यो भिडियो नगर।
अनि मेरो बहिनीलाई के गरेको त?
के गर्यो तिम्रो बहिनीलाई? को हो तिम्रो बहिनी?
मेरो बहिनीलाई त ढाँटेछ। सिपी दाईलाई यस्तो लिनाङ चप्पल हान्ने तपाईँले?
किन भिडियो गर्नु त?
सोध्दै नसोधिकन हानिदिने।
तपाईँले कुरो गर्नु पर्छ नि। मेरो पड्काइदिन्छु तिमीलाई म।
यहाँ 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 यहाँ
यो मान्छेले मेरो बहिनीलाई बिगारे सिपी दाइले भनेर
यहाँ हान्नु नि त, यहाँ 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 हान्नु न।
सुन्ने होइन, तपाईँहरू घुम्न जानुहुन्छ कि
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
किन?
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ भर्खर मात्र बनगाई कपिल वस्तु सरप्राइज सकेर चितवन सरप्राइजको लागि हिँड्दैछौँ। हिजो हामी 12 बजे पोखराबाट हिँड्दाखेरि वाइल्ड पानी परेको थियो अनि भालु पहाड सिद्धबामा ढुङ्गाहरू खसिराखेको थियो ट्याक्क। अनि हामी बनगाई सरप्राइज सकेर चितवनको लागि हामी रामपुरको बाटो जाँदै थियौँ, किनभने दाउन्नेबाट गयो भने जाम पर्न सक्छ होइन। यो बाटो चाहिँ वाइल्ड दामी छ, अति दामी छ। अनि त्यो भएर चाहिँ हामी यो रामपुरको बाटो जाँदै थियौँ। ट्याक्क यो 5 दिन भयो अरे कि यो रुख ढलेको। ल फोन आयो होइन, 5 दिन भयो अरे कि यो रुख ढलेको होइन। अनि यो रुख ढलेको यस्तरी ढलेछ नि त यो रुख, कस्तो है।
त्यही त नि, कस्तो मजाले ठ्याक्क कसैलाई पनि चोट नलाग्नु त्यो ठुलो कुरा हो।
गाडी चाहिँ कोही पनि नपरेको कि फेरि, अनि गाडीहरू केही पनि नपरेको, यस्तो मजाले ढलेछ। अनि हिजो हामी आउँदा नि ढुङ्गाहरू त अति बवाल खसिराखेको थियो। अनि त्यो हावाहुरी पानीले यो पोल हेर्न बाबुराम, यो पोल ढलेको, बिजुलीको पोल ढलेको। अनि यता हाम्रो दाजुहरू चाहिँ सायद विद्युत प्राधिकरणको हुनुहुन्छ होइन। अनि दाइले चाहिँ म ठ्याक्कै यहाँ गाडी रोक्ने बित्तिकै स्थानीय हुनुहुन्छ, स्थानीयले सहयोग गर्दै हुनुहुन्छ।
स्थानीय
अनि दाइले चाहिँ मलाई ठ्याक्क चिन्नु हुँदो रहेछ भिडियो हेर्नुमा, होइन तपाईँलाई त कहाँ कहाँ देखिया भन्नुभयो होइन। अनि मैले हो दाइ हो भने होइन। जस यत्तिको त्यस्तो फेमस त होइन दाइ, तर जस तपाईँहरूको
होइन, हजुर फेमसै हुनुहुन्छ नि। होइन होइन, कतिजनालाई सहयोग गर्नुहुन्छ, त्यही भएर पनि होइन।
होइन, तपाईँहरूको माया हो। तपाईँहरू स्थानीय भएर पनि यति यो आफ्नो गाउँको आफ्नो ठाउँको लागि यसरी जुट्नु भएको छ होइन। यो बिजुलीको रड यसरी बेर्दै हुनुहुन्छ होइन, यो चाहिँ ठुलो कुरो हो होइन।
हजुर हजुर
खुसी लाग्यो दाजु एकदम, आफ्नो ठाउँ होइन।
हजुर। रुमलाल थापा है, रुमलाल थापा।
के भन्नुभयो? रुमलाल थापा छो झ्याले कि म्या झ्याले अनि जयमा जय
हजुर जी। अनि पनि खाइसकेको।
सब ठिकले।
हजुर एकदम ठिक छ,
अलिअलि आउँछ मलाई त।
ठिकले।
ल एकदम खुसी लाग्यो दाइ, आफ्नो ठाउँको लागि आफूले यतिको श्रमदान चाहिँ गर्नुपर्छ है।
हस् हस्। हजुर हजुर हजुर।
किनभने तपाईँ जतिको युवा चाहिँ नेपालमा भइदियो भने आफ्नो ठाउँ पनि केही बन्छ। किनभने यो सम्बन्धित निकाय आएर बनाइदिए हुन्थ्यो भन्नुभएको भए यो काम अझै ढिलो हुन्थ्यो होला होइन।
अझै ढिलो हुने। एकजना त आउनु भएको छ, एक गर्ने के गर्ने हो नि।
एकजना आएर के गर्नु त होइन। अब रुख यत्रो ढलेछ, पोल यत्रो ढलेछ होइन, अनि त्यो एकजना आएर त केही पनि हुँदैन।
हजुर त्यो अस्ति गाडी पनि अड्केर पो त्यहाँको रुख काटेर बल्ल हामी सबैले हजुर
ए गाडी नै अड्कियो है। भनेपछि यत्तिको स्थानीय चाहिँ सचेत चाहिँ हुनुपर्छ, किनभने आफ्नो ठाउँको लागि आफू पनि जागरुक चाहिँ हुनुपर्छ दाइ।
हजुर हजुर
खुसी लाग्यो तपाईँ भनेको इक्जाम्पल लाग्यो है। बाटोमा हिँड्दै जाँदा भेट भयो, मजा लाग्यो दाइ है।
हजुर
किनभने हामी भर्खर मात्र बनगाई सकेर आयौँ, अब हामी चितवन सक्छौँ, काठमाडौँ गएर बस्छौँ, भोलि काठमाडौँ छ, अनि पर्सि सरलाई
हजुर। ठिक छ। सरप्राइज चाहिँ हजुरको डेन्जरै हुन्छ कि।
डेन्जर हुन्छ है।
त्यो यो त भाइको यो स्कुटी दिनुभएको थियो नि यहाँ बुटोलको, एकदम रोएको थियो कि त्यतिखेर चाहिँ उसको बुवाले पनि फोन गरेको मगरै हो होइन, म नै छुने जसो सबै के भिडियोमा सबैतिरको राम्रो छ।
अँ बुटोल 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 हो, त्यो भाइ पनि मगरै थियो। अँ त्यो भएर हाम्रो टाइटलै छ नि दाइ, मनसँग मन जोड्दै भनेर होइन।
बिस्तारै चलाउनु।
अनि मलाई चाहिँ तपाईँले यो श्रमदान गर्नुभएको कस्तो मजा लाग्यो, किनभने आफू स्थानीय भएर होइन, अब यस्तो मजाले बेरिरहनु भएको छ नि त दाइ है।
हजुर
मगरहरू त्यसमा पनि एकदम सोझो हुन्छन् क्या दाइ।
यस्तो भयो कि यहाँ चाहिँ तपाईँको 1 नम्बर 2 नम्बर वार्डलाई चाहिँ तपाईँको यो बिजुलीको व्यवस्था सबै चाहिँ उताको मान्छे नआउने, हामी स्थानीयले चाहिँ सबै मिलेर गरौँ भयो भन्ने सोच होइन।
हजुर ए हजुर,
किनकि अहिले चाहिँ सबैजनाको घर घरमा चाहिँ सोलर त छैन, अनि त्यसको लागि पनि आफै पसिनु पर्यो।
छैन छैन। दाइको घरमा सोलर छ कि छैन?
मेरोमा त छ, भएर पनि सोलर पनि छ, इन्भर्टरबाटै बल्छ बल्छ
अनि भएर पनि यसरी गर्नु भनेको ठुलो कुरो हो नि त दाइ। तपाईँको घरमा त जसै बत्ती बल्थ्यो त होइन, हो कि होइन? यो आउनुपर्ने जरुरत थिएन भनेपछि तपाईँको यो मनलाई चाहिँ मैले माने क्या दाइ है।
जरुरी थिएन। हजुर,
एकदम ठुलो
यो ठाउँको नाम के हो?
रेस्पेक्ट दाइ, बिग रेस्पेक्ट।
यो मठार भेल्लोरी भन्छ होइन, बुलिङटार गाउँपालिका।
अब हामी यहाँबाट गैँडाकोट कति घन्टामा पुग्छौँ दाइ?
हामी 45 किलोमिटर छ,
45 किलोमिटर भनेपछि 1 घन्टा है।
1 घन्टा।
अब हाइवे तराई जस्तो सिधा भएको भए त 30 मिनटमा पुगिन्थ्यो। अब यो त
तर बाटो त राम्रै छ, एक ठाउँमा मात्रै छ अलिकता
त्यो एउटा उकालो छ है ठाडै। म यो सेकेन्ड टाइम हो दाइ मेरो यो।
है। ल ठिक छ, हस्, आउँदै गर्नुहोस् है, काम पर्दा होइन, आफ्नो काममै हिँड्ने हो।
खुसी लाग्यो दाइ, ल है। यो सेकेन्ड टाइम एकदम दाइ। पोखरा आउँदाखेरि भेटौँ दाइ है दाइ।
हुन्छ ल, पोखरा आउँदा म आइरहन्छु पोखरा पनि।
खुसी लाग्यो दाइ।
हजुर हजुर, ल ल
लाफा ल लाफा लाग्यो।
ल है ल।
अब चाहिँ हामी अर्नी जय मा जय, अर्नी जय मा जय, जय जय अर्नी जय कि मा जय।
अनि छ जेमरा चमचम।
अब यो चाहिँ आउँदैन फेरि मलाई
आएको भनिदिइहालेँ।
होइन, त्यो चाहिँ फेरि मलाई आउँदैन फेरि। ल हामी चाहिँ पोखरा ज्वेलर्सबाट लिएर आएको होइन, यो सुन लिएर हामी आमाको लागि औँठी छ होइन, अनि त्यसपछि गएर कानमा लाउने छ। ए टिलिङ टिलिङ, यो कानमा लाउने औँठी लिएर चाहिँ हामी सरप्राइजको प्याकेज लिएर पोखरा बाह्र ज्वेलर्स, जुन मेरो माइलीको होइन प्रदीप भाइको, अनि त्यहाँबाट जति सुन किन्छु त्यहीँबाट नै किन्छु मैले। यो लिएर जापानबाट पठाउनु भएको यो चाहिँ छोराले आमाको लागि, बर्थडे चाहिँ गइसक्यो, बिलेटेड बर्थडेको लागि पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी जाँदैछौँ। अब यो सिपी दाईले पठाएको आमाको लागि यो सुन दिँदाखेरि आमाको रियाक्सन के आउँछ हामी त्यो तपाईँलाई देखाउँछौँ। तर कस्तो मजा लाग्यो यहाँको स्थानीय देखेर, सबै स्थानीयहरू यसरी जोडिरहनु भएको छ आफ्नो ठाउँको लागि, बिजुली बाल्नको लागि होइन। रुख त्यसरी गर्ल्याममा, ए रुख भनेपछि गर्ल्याममा त्यता देखा न भाइ, रुख गर्ल्याममा ढलेछ, पोल ठड्याङ्ग यता, पोल भन्छ यता, ठड्याङ्ग भाँचेछ होइन।
गर्ल्याममा रोकेको
अनि स्थानीयहरू यसरी लागि पर्नु भएको छ यो घाममा, यस्तो मजाको लाग्यो। अब म जान्चुलाई के भन्छ,
भन क्या मर्खुरा
गानुङले, गानुङले,
नुनी नुनी सेमुजे
नुनी अरे।
ए अब मलाई गाह्रो हुन्छ फेरि। ल दाइ एकदम खुसी लाग्यो फेरि पनि है, आफ्नो टोलको लागि आफ्नो ठाउँको लागि आफू खटिनु चाहिँ पर्छ। बिग रेस्पेक्ट दाइ, खुसी लाग्यो। तपाईँ जतिको सबै स्थानीय चाहिँ हुनुपर्छ दाइ है।
ल ठिक छ, हस् हस्
तपाईँको घरमा सोलर इन्भर्टर हुँदा हुँदै पनि अरू नभएको ठाउँको लागि बत्ती बाल्नको लागि आउनु भएको छ है, खुसी लाग्यो।
हजुर
Thank you so much दाइ, हामी लाग्छौँ दाइ है।
हस् ल, राम्रो शुभ यात्रा होइन, यात्रा चाहिँ राम्रो गर्नु है।
Thank you दाइ। हजुर हस्, खुसी लाग्यो।
हस् ल छान्ने।
छन्ले
सेम नुनी।
माले अब त सबै। ल खुसी लाग्यो हस् है। आफ्नो टोलको लागि आफ्नो छिमेकको लागि आफू एकजुट चाहिँ हुनुपर्छ है। तपाईँहरू हुनु भएन भने अरूले पेल्छ क्या है। ल खुसी लाग्यो, एकदम मजा लाग्यो। ल अब हामी चितवन सरप्राइज यो सुन लिएर जाँदैछौँ पोखरा बाह्रै ज्वेलर्सको। खुसी लाग्यो तपाईँहरू सबैलाई भेटेर, मजा लाग्यो है। हस्।
मुस्ताङ क्या म त अहिले त मुस्ताङ
ओ बाटो हेर्नुहोस् ल, ल छोयमा
हुन्छ क्या अब यस्तो छ बाटो। बरु योभन्दा त मुस्ताङ जान बरु फाइदा होला जस्तो लाग्यो मलाई त।
यसरी हिँड्दैछ हामी। ल करिडोरको बाटो अरू त बबाल चाहिँ यति हो है, गाह्रो है।
दुई चार ठाउँमा अलिकति
तर ठिक छ, यति त सहनुपर्छ हामीले है।
सहने हो, सहने हो।
र जाँदैछौँ चितवन सरप्राइजको।
तर अब यतिको बाटोमा हिँड्छ भने चाहिँ हाम्रो गाडी मुस्ताङ मजाले जान्छ क्या, अब मजाले मजाले।
ए हो, मलाई थाहा थिएन नि त है।
अब थाहा भयो नि त होइन, यस्तो उकालो भएको यो
ल मुस्ताङ लैजालास मोटरदार मुस्ताङ।
मुस्ताङ चाहिँ एकचोटि हाम्रो
ए बे ए बे ए बे है।
गाडी एकचोटि मुस्ताङ चाहिँ म लान्छु।
ल उक्लियो है, उक्लियो गाडी चाहिँ उक्लियो।
भाउजूलाई भनेर म मार्फा लिएर जान्छु।
ल ल यो मुस्ताङको भन्दा ठाडो उकालो। ओए माम्पा, यहाँ त फोर व्हिलर चाहिन्छ यार, हाम्रो त टू हो त। ओए ल हेर्नु है, चितवन सरप्राइज जाँदाखेरि रामपुरको बाटो हो। My God, ओ तैँले गलत गरिस् नि, एसी बन्द गर्नु पर्थ्यो भाइ। ए यता भिड छ फेरि। आमा हो, हट, तान्यो है तान्यो। जर्मन गाडी, एम्स्टरड्याममा जर्मन गाडी भने जस्तो भयो त।
जर्मन गाडी उकालो फाँडी भने जस्तो हो क्या।
है सरप्राइज गर्न गाह्रो छ हजुर, अति गाह्रो छ हो, लास्ट गाह्रो छ,
मैले भने मुस्ताङ इजिली जान्छ क्या, तर यो बाटो खास अप्ठ्यारो बाटो हो क्या यो पानी परेको।
गाह्रो छ, गाह्रो छ हो हजुर।
अस्ति नै यस्तो थिएन नि त, अहिले पानीले बिग्रेको हो नि त यो बाटो।
अस्ति त म निदाएँ नि त यार यो बाटो आउँदाखेरि। ल यता भिड छ फेरि। आमामामा, फेरि पिच, ए ल पिच आयो।
अब फेरि पिच आयो क्या। ओइ ढुङ्गा खसेको ढुङ्गा
ओइ उता रन्का बुधे रन्का, ढुङ्गा हेर्नुहोस् यस्तो खसेछ बाटोमा है, गाह्रो छ हो हजुर।
यो त यहाँ नि खसेर रहेछ।
हेर्नुहोस् बाटैभरि, ल हेर्नुहोस् बाटैभरि ढुङ्गा खसेछ है। अब यता सिसाबाट निकाल्छु भनेको थिएँ, सिसा लक रहेछ कि। ल गाह्रो छ काम। ल यत्रो ढुङ्गा खसे है बिचमा, आम्मा हो, पच्याक्कै हो नि त फेरि यो पऱ्यो भने त। यस्तो सुक्खा पहिरो खसेछ, यत्रो ढुङ्गा खसेछ होइन। रामपुरको बाटो हामी चितवन सरप्राइज हान्न जाँदैछौँ। ल हेर्नुहोस् यहाँबाट माथि माथि हेर्नुहोस्, ल ल हेर्नु पहिरो गएको है।
ओहो यो भरतै आएर यार, यस्तो यहीँसम्म आएर रहेछ कि। यता पारीको देखाइदिनु न,
हो यहाँ, हो त्यहाँ ढुङ्गाहरू हेर्नुहोस् अगाडि है।
पारी हेर्नु न।
यसले अलिकति जुम त हान्छ, यत्रो छ है। अनि त्यसपछि तपाईँहरूलाई विश्वास लाग्दैन नि त। ल पारी हेर्नुहोस् बाटो कस्तो छ, त्यो भिडको बाटो।
पहिलाको मुस्ताङको भाइब आयो क्या त्यो, के अरे काभ्रेको भिर, काभ्रेको भिरको भाइब छिट्टो काभ्रेको भिर।
आमामामा, ल हेर्नु, ल हेर्नु यस्तो बाटो हिँडेर, यो बाटो हिँडेर हामी अब चितवन सरप्राइजको लागि जाँदैछौँ। ढुङ्गाहरू त बाटोमा छ्यालब्याल खसिराखेछ क्या, यस्तो छ। हामी अलि उता ढुङ्गा खसे पनि नलागोस् भनेर यता राखेका छौँ। ठिक छ, मुमेन्ट्स कैद गर्ने काम हो। यस्तो छ ठाउँ चाहिँ, यो रामपुरको बाटो हो, हामी करिडोरको बाटो हिँड्दैछौँ। दाउन्नेको बाटो जाम हुन्छ भनेर यसरी जाँदैछौँ हामी। अब चितवन गएर हामी मोमेन्ट्स कैद गर्छौँ। म ढ्याक्क होइन खुट्टा ढोक्दाखेरि हो त्यो जुम तलमाथि गर्दा तलमाथि हो त्यो
ढोक्यो नि
रेकर्ड गरिस्। कता हुनुहुन्छ त आमा? माथि? आमा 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 आमा, MOM MOMA आमा,
घरमा को हुनुहुन्छ?
हेलो आमा, आउनुहोस् न तल।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, सिपी दाईको आमा हुनुहुन्छ?
हजुर
ओहो, आउनु त,
हजुर,
आउनु न तल।
माथि जानु होइन, कहाँबाट आउनु भएको हो?
लौ न आमा, सिपी दाईले के गरे मेरो बहिनीलाई,
के भयो?
मेरो बहिनीलाई आमा।
के गरेको बाबु? ऊ एउटाले भिडियो गर्ने, एउटाले के
सिपी अनि सिपी दाई जापानमा छ होइन?
को हो तिमी?
निरज कोइरालाको साथी सिपी दाई जापानमा छ होइन?
त्यही त, तिमी को हो म चिन्दिनँ नि त।
सिपी दाई तपाईँको छोरो, सिपी दाई तपाईँको छोरो हो कि होइन?
त्यो भिडियो नगर हो, त्यो भिडियो नगर।
अनि मेरो बहिनीलाई के गरेको त?
के गर्यो तिम्रो बहिनीलाई? को हो तिम्रो बहिनी?
मेरो बहिनीलाई त ढाँटेछ
तिमी को हो त?
बहिनीको दाई,
के बोलेको होला?
कम्ता गर्यो।
त्यो भिडियो किन गरेको? तिम्रो बहिनीको नाम के हो?
सिर्जना
कहाँ हो घर?
पोखरा, पोखरा। म त यहाँ कतै कतै आएको।
कस्तो कुरा गरेको?
कस्तो छोडिदिनु न अहिले।
त्यो भिडियो किन गरेको? त्यो भिडियो ए बुढा, ए बुढा,
एक्टिङ कस्तो लाग्यो? धेरै लम्ब्याउनु हुन्न यो।
राम्रोसँग कुरा यसो गर्ने हो कि भिडियो गर्ने हो?
र
मैले यो मान्छे भन्छु किन गरेको? यो मान्छेले हेर्नु भिडियो गरेको छ,
यो मान्छेलाई चिन्नुहुन्छ बा? यो मान्छेलाई चिन्नुहुन्छ होला, यसलाई चिन्नुहुन्छ होला हजुरले, यसलाई चिन्नुहुन्छ होला हजुरले, यसलाई
मैले हान्छु त नि।
के भयो?
यसलाई यसलाई चिन्नुहुन्न हजुरले?
यहाँ हेर्नु नि भिडियो गरेको छ।
सुन्नु न बा, यसलाई चिन्नुहुन्न? अब लम्बाउनु हुँदैन होइन। यसलाई चिन्नुहुन्न?
चिन्दिनँ क्या, के बढी गरेको चिन्दिनँ भने सिद्धियो नि।
सिपी दाईलाई यो एकचोटि लिन आएको होइन यहाँ घरमा?
के लिन
जापान जाने बेलामा सिपी दाईलाई लिन आएको होइन यो घरमा?
खै के थाहा
के थाहा अब राति यहाँ आयो, रातिमा लिएर गयो, के थाहा?
ल चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दिनँ मैले।
बिचरा सिपी दाईलाई यस्तो लिन चप्पल हान्ने तपाईँले?
किन भिडियो गर्नु त?
सोध्दै नसोधिकन हानिदिने।
शान्ति कुरो गर्नु पर्छ नि। मेरो पड्काइदिन्छु तिमीलाई म।
यहाँ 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 यहाँ
यो मान्छेले मेरो बहिनीलाई बिगारे सिपी दाइले भनेर।
यहाँ हान्नु नि त, यहाँ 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 हान्नु न त।
के
कस्तो मान्छे हो, कस्तो पागल जस्तो मान्छे।
थाहा पाएन मैले।
आजसम्म यत्रो बुढो भयो अहिलेसम्म देखिएको छैन।
म त बौला हो कि आमा? यहाँ हान्नु भनिरहेको छु त, यहाँ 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 यहाँ
ल भर्खर के
आमा। ह्याप्पी बर्थडे टु you.
हाम्रो ह्याप्पी Birthday केही हुन्न।
10 गते हो पहिला गइसक्यो। Happy birthday to you. CP दाईले पठाएको छोराले।
पर्दैन, मैले लिन्न, मैले उसैलाई पठाएँ।
अब
त्यस्तो गरेर दिन्छन्?
सरप्राइज हो त यो। अनि फेरि हेर्नु न, फेरि रिसाउनु भयो।
जेसुकै होस् लिन्न मैले, चाहिएन।
मैले अस्ति नै सिपी दाइलाई यहाँ ल्याएर नानी सिपी दाइ
सिपी दाईलाई लिन आएको होइन निरज आङ्कु।
राति आयौ, राति गयौ, माथि गयौ तिमी, हामीलाई मलाई भेट्यौ गयौ।
मसँगै भेटेर गएको आमा यहाँ दिउँसोमा हो के,
सुन्नु सुन्नु सुन्नु, अब
त्यो अँध्यारोमा देख्दाखेरिमा
बिहान हो के आमा?
एकछिन, अब मेरो कुरा सुन्नु आमा।
नगर
मेरो कुरा
बोल्दिनँ।
तिम्रो नाम के हो?
आमा नै भन्नुपर्ने। आमाको सम्बन्ध त्यसरी जोडिन्छ?
तिम्रो नाम के हो?
मेरो कुरा सुन्ने कि नसुन्ने पहिला सुन्नु न।
आमाको कुरा त्यसरी म सुन्दिनँ यस्ता यस्ता बौला।
फेरि हेर्नु न, फेरि हेर्नु है फेरि आमा, साँच्चै मेरो खुट्टा समाउन आउँछु म।
आमा रिसाउनु भयो, आमा नरिसाउनु न, सरप्राइज हो आमा, त्यस्तो केही नै होइन।
आमा यहाँ आउनु न फेरि, ह्यात तेरिका,
मान्छेलाई चाहिँ एउटा
ह्यात तेरिका, फेरि यहाँ आउनु न भन्दैछु त।
प्रेसरको र मुटुको रोगीलाई चाहिँ एउटा हार्ट एट्याक हुने गरी बोल्छन्।
अनि कस्तो होला? अनि छोरा आएर अनि म भन्दैछु त। अनि पोखरादेखि
छोराले व्यवहार गर्ने व्यवहार त्यही हो। मेरो बहिनी बिगाऱ्यो भनेर किन ब्लेम गरेको?
ह्यात तेरिका, मेरो कुरा
बिगाऱ्यो भनेको होइन
अनि किन गरेको त?
ल
अह पर्दैन,
माफ पाऊ,
आमा, त्यस्तो नमान्नु न।
छुनै पर्दैन, छुनै पर्दैन।
सुन्नु न फेरि।
यस्ता मान्छे छुनै पर्दैन। हामीले यस्तो संस्कार दिन्नौँ हाम्रा छोराछोरीलाई।
संस्कार त हामी पनि गलत संस्कारमा त अवश्य हुर्केको होइन होला।
गलत संस्कार हो नि। मेरो बहिनीलाई सिपी दाइले बिगाऱ्यो भनेर भनेको कि होइन?
ह्यात तेरिका,
कहानी मात्र बनाएको
मान्छेलाई कत्रो
यो त कथा बनाएको त तपाईँलाई त।
आमाले।
परेन त्यस्ता কথা। एउटा प्रेसर र मुटुको रोगीलाई छैन, छैन नानी।
नानी कहाँ छिन्? नानी नानी पनि चिन्छन् क्या मलाई अहिले।
तपाईँको छोरी, सिपी दाईको छोरी,
म लिन्न यो म
फेरि हेर्नु न फेरि
आमा त्यस्तो नगर्नु न,
लिँदै लिन्न, म लिन्न के त्यसरी आउँछन् मान्छेको।
होइन कि एउटा यो उस मात्र गरेको, सरप्राइज गरेको हो क्या।
मेरो कुरा सुन्नु न,
दुईचोटि अट्याक आएर ढल्या मान्छे म अहिलेसम्म मुटु धड्किराखेको छ, त्यस्तो काम पनि गर्छन्।
सुन्नु न, मेरो कुरा सुन्ने कि नसुन्ने पहिला?
सुन्दिनँ, सुन्दिनँ म। अह एउटा छोरोको साथीहरू आउँदा मान सम्मान कस्तो हुन्छ, हामीलाई खुसी कस्तो हुन्छ, त्यो खुसी दियौ,
यही खुसी दिन खोजेको त अनि गलत भएँ होला, गलत भयौँ होला हामी, त्यसको लागि माफी चाहन्छु।
दियौ खुसी। अनि मेरो बहिनी सिर्जना बहिनी बिगाऱ्यो भनेर भन्दाखेरिमा आजसम्म हाम्रो परिवारमा दागी लगाएको छैन, त्यस्तो पनि गर्छन्।
ह्यात सुन्नु न पहिला, एकचोटि मेरो कुरा मात्रै। एक तपाईँको परिवारमा दागी लाग्छ भनेकै छैन हामीले है।
अहिले भन्नु त कि होइन,
सुन्नु, ह्यात तेरिका, पहिला मेरो कुरा मात्रै ध्यान दिएर सुनिदिनु।
सुन्दिनँ।
आमा त्यस्तो केही नमान्नु है।
मान्छेलाई दुईचोटि यो सोध्नु,
सुन्नु पहिला मेरो कुरा त सुनिदिनुहोस् पहिला।
सिपीलाई सोध, दुईचोटि अट्याक आएको मान्छे हो, त्यस्तो बोल्छन्?
मैले बुझेँ के, त्यसको लागि म 10 औँला जोडेर सरी माग्छु, खुट्टा ढोगेर सरी माग्छु है।
पर्दैन पर्दैन।
मैले भन्न खोजेको कुरा मेरो कुरा त सुनिदिनुहोस् पहिला। हो, मेरो कथा गलत भयो होला, सुन्नु न पहिला।
ठुलो ठुलो कुरो माथि आएर बसेको भए हामीलाई नि आदरसम्म
ल एकचोटि तल आउनु त कुरा गरौँ।
ल ल ल हिँड ल।
ल आउनु, मेरो कथा गलत भयो होला,
आमा आउनु, त्यस्तो केही नसोच्नुहोस् कि, केही नै होइन।
आउनु न एकचोटि तल आउनु न आमा।
यस्तो यस्तो मात्रै नआउँदैन, मलाई मन पर्दैन।
खै यी भाइहरू नि यहाँ के के भन्छन्,
सिपी दाइ दर्शन
आमा
आमालाई प्र्याङ्क।
अँ यहाँ यो लिनै मान्नु भएन, यहाँ यस्तो छोरो मलाई चाहिन्न भन्नुभयो। यहाँ
खोइ त्यो मम्मी हुनुहुन्छ?
बाबा हुनुहुन्छ,
के के लफडा कुरा गरेर भने आउने बित्तिकै
यो
ल भयो ल भयो भयो ल भयो
आमालाई बोलाउनु न बाबा।
भर्खर ल ल मुड खराब गर्छ।
होइन यस्तो त हामीलाई नि मजा आउँदैन बाबा,
ल ल ल भयो,
होइन,
किनभने
तिमीहरू आउँदाखेरि राम्रो तरिकाले आउनुपर्छ।
राम्रोसँग बस्नु
होइन
यो हो कि
तिमीहरूको
हामी गलत।
सरप्राइज हामीले यस्तै गर्छौँ बाबा, सरप्राइजै गर्छौँ।
सुन्नुहोस् है बाबा, एउटा कुरा म भन्छु सुन्नुहोस्, एक्सट्रिमली सरी, हामी गलत इन्टेन्सनले आएकै होइनौँ है।
इन्ट्री ठिक भएन कि, but your processing is wrong के,
होइन प्रोसेसिङ हाम्रो राम्रो थियो, तर
method is not correct के, तरिका त्यो सही भएन।
होइन यत्तिकै हामीलाई यो दिएर जान चाहिँ मजा आउँदैन। एकचोटि आमालाई हँसाएर चाहिँ जानु मन छ।
होइन होइन, आजलाई हुँदैन, त्यो भोलि आउँछ, फेरि नेक्स्ट टाइम आऊ हुन्छ, भोलि आऊ
नेक्स्ट टाइम त हामी आउँदै आउँदैनौँ त्यसो हो भने त।
होइन नआउनु।
ठिक छ, तपाईँहरू यो लिनु, नेक्स्ट टाइम हामी आउँदै आउँदैनौँ। हामी पनि त्यो गलत तरिकाले त्यो इन्टेन्सनले आएको छैन।
होइन त निरजले पठाएको भए चाहिँ निरजलाई ल भइहाल्यो, सिद्धिहाल्यो।
होइन यो त तपाईँको छोराले पठाएको, निरजले पठाएको होइन,
निरजको साथीहरू भन्नु, त्यो निरजको साथी हो।
सिपी दाइले पठाउनु भएको।
सिपी दाइले पठाउनु भएको के आमाको लागि।
म अस्ति नै पनि सिपी दाइलाई यहीँ आएर गाडीमा, सेतो गाडीमा नानीहरूलाई लिएर गएको थिएँ।
होइन यसो होइन, कुरा के भयो भने
आमाले चिन्नु भयो भने चिन्नुहुन्थ्यो कि भने मैले।
तिम्रो कुरो बुझ्न क्या, अब रातिमा आयो होइन, कति बेला आयो ख्यालै भएन नि, आउने
हजुर, रातिमा होइन बिहानमा आएको बाबा। बिहान आएर नानी अनि सामान हालेर नानी सिपी दाई मसँगै गएको हो नि त।
म त यो अपरेसन गरेर यसरी बसिरहेको थिएँ, अनि अब एकदम मेरो रातको अपरेसन भइरहेको छ।
ए के भयो बाबा?
होइन यही हो, मेरो गलत ठाउँमा गलत स्टोरी भयो, यो स्टोरी अर्को ठाउँमा हुनुपर्ने थियो, तर मलाई पनि थाहा थिएन, किनभने मैले त साथीको आमा भनेपछि त्यो अनुसारले प्ले मात्रै गरेको थिएँ।
आमालाई नगर्नु। हजुर।
होइन हाम्रो फ्यामिली कस्तो खालको हो,
अनि मैले सुन्नुहोस्, मैले ऊ अगाडि जाने बित्तिकै अब यो टुङ्ग्याउनु पर्छ भनेर मैले त बोलिराखेको छु होइन।
राम्रोसँग आएर तिमीहरू पहिले सुविधा भनेर पठाएको आमा भनेर तिमीहरूलाई अर्कै सम्मान हुन्छ, तिमीहरूको त्यो प्रोसेसिङ छ नि त्यो त्यो एकैचोटि भित्र पस्ने बित्तिकै क्यामेरा र क्यामेरा गर्न थाल्यो होइन।
बाबा हामी राम्रो होइन, तपाईँहरूले मेरो कुरै बुझ्दिनँ। होइन तपाईँहरू यसरी
अब यहाँ त अहिले त मान्छे अनेक किसिमका ठगहरू आउँछन् नि त।
हामी त्यो ठग त होइन नि त बाबा।
ए बा अहिले त सिपीले भन्यो त्यो कुरा होइन रहेछ।
सुन्नुहोस् न, सुन्नुहोस्, मैले भन्न खोजेको कुरा
मैले पुलिस बोलाउनु खोजिसकेको थिएँ, किन ढाड्न तिमीलाई, त्यही भएर एकचोटि सोध्छु सिपीको कुरा हो कि होइन भनेर।
आमालाई एकचोटि बोलाइदिनु न त ल।
ल म बोलाइदिन्छु।
होइन, माफ माग्छु, हामीलाई माफ माग्छौँ अनि आमालाई नि खुसी बनाउनु पऱ्यो नि बाबा।
हामीलाई पनि यत्तिकै जान त मजा, पोखराबाट यो दिनको लागि आएछ, हामी पनि यत्तिकै न्यास्रो भएर जान त मजा आएन नि त।
आमा आमा
त्यस्तो गर्छन् र, त्यस्तो गर्छन् र।
सुन्नुहोस् न, होइन आऊ एकचोटि सुन्नु न, मैले बुझेँ के सरी, तर एकचोटि आएर कुरा त गर्न मिल्यो नि आमा, होइन र?
सरी के आमा, आमा ल सरी त के, आउनु न
के हामी पोखराबाट आएको यत्तिकै फर्केर जाऊँ?
माथि नै आउनु भइहाल्यो।
होइन यत्तिकै फर्केर जाऊँ आमा?
ल माथि पाँच
होइन त्यस्तो त हामी माथि आउँदैनौँ, एकचोटि आएर कुरा गरौँ अनि बल्ल हामी जान्छौँ।
आमा, आमा यहाँ आउनु न, आउनु न आमा, आमा ए तपाईँ आउनु न आमा, आउनु भयो।
यत्तिकै त होइन, यति यति
भिडियो गरेर अब मेरो छोरी
सुन्नु सुन्नुहोस्, यत्तिकै हामी माथि चाहिँ जाँदैनौँ।
यस्तो के आमा, यो हामीले सिपी दाइलाई देखाउने भिडियो।
सुन्नुहोस् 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 सुन्नुहोस्, 10 औँला जोडेर सरी भन्छु है, सरी।
त्यस्तो पनि देखाउनु पाउँछ। होइन होइन, ल मैले बुझेँ कि ल भयो।
होइन मेरो दाइको आमा मेरो पनि आमा, हाम्रो स्टोरी नै यस्तै हुन्छ के, पहिला झड्याङ्ग गरौँ पछि खुसी दिउँ भन्ने हुन्छ, अन्यथा नलिनु होला।
होइन नि, अहिलेसम्म म त यस्तोमा नपरेको, हेर
गलत सुन्नु सुन्नुहोस्, हो पर्नु भएन, त्यही भएर म गलत तरिकाले हामी आएको होइन।
यस्तोमा म नपरेको।
होइन त्यो
अनि
त्यो भनाइ चाहिँ गलत थियो कि
एउटा यसो सुन न,
होइन
बहिनी बिगार।
हाम्रो सिपी दाइ त्यस्तो हुँदै हुनुहुन्न नि, हामीलाई थाहा छ नि त।
हाम्रो स्टोरी, होइन हाम्रो स्टोरी यस्तै हुन्छ के, युट्युबमा गएर, युट्युब मेरो आयुष स्टेसन भनेर छ, हेर्नुहोस् हाम्रो स्टोरी यस्तै यस्तै हुन्छ के।
कुरा यसो के बाबु सुन न, कुरा सुन न, कुरा के हो भने
हजुर बुवा,
हजुर
कसैको पनि निधारमा लेखा हुँदैन, को चोर हो को सैतान हो थाहा हुँदैन।
हुँदैन हुँदैन, हजुर
अहिले मान्छेहरू यहाँ विभिन्न थरीका दिउँसैमा आएर त यता उता हेर्ने, राति आएर त्यहाँ घर लुट्ने अनेक थरीका क्रियाकलाप घटनाहरू घटिरहेको छन्, तिमीहरूलाई पनि थाहा छ होइन।
हजुर।
हजुर बुवा,
चिन्दै नचिनिकन आफ्नो परिचय नदिकन एउटाले भिडियो क्यामेरा गरेको छ, अब अर्काले तेरो छोराले मेरो के फलानु केटी बिगाऱ्यो भन्दै आएपछि त अब केही कुरो त बोलिन्छ नि।
त्यो त देखेर त उहाँ उहाँ रोएर
हजुर।
रोकै छैन म, एक्टिङ मात्रै गरेको, कहाँ हाँसो आएको नि मेरो कुरा।
हिर्काएको मान्छे रे।
कहाँ मेरो आँसु आयो त नि? ए अब कहाँ आयो त नि आँसु?
ल त्यसो भए ल हामी
एक्टिङ हो आमा।
एक्टिङ हो के, एक्टिङ।
ल हामीले सरी
बल्ल यो मलाई चाहिएको, यो मलाई चाहिएको। म एक्टिङ गरेको।
यो तरिका होइन नि त, मै नै ढोक ढोक ढोक
आमा होइन
त्यस्तो गाह्रो कुरो नगर्नु है
भयो।
न आमा, एकचोटि फेरि सरी, फेरि सरी
आमा।
पर्दैन पर्दैन।
है।
ल
यो खुसी मलाई चाहिएको।
ल आऊ पानी खाएर
यो होइन, हामी अब काठमाडौँ जानु छ, बुटोल गरेर हतार हतार यहाँ र अब काठमाडौँ फेरि यस्तै हो, फेरि बुटोलमा नि यस्तै गरेर आएको।
बुटोल पनि यस्तै अपरेट गरेर आएको।
त्यो घर चाहिँ कहाँ
पोखरा हो। निरज अङ्कल र निरज र
मैले नाम के हो बाबुको भन्दा नाम भन्नुहुन्छ होइन, मेरो सरी सिर्जना बहिनीले बर्बाद पारेर माया माया गरेर रोएको त धन्नै नबोलिदिएको मैले।
निरज हुन्छ। आमा मै हो कि अस्ति सिपी दाइलाई र नानीलाई लिएर गएको मै हो।
होइन, हेरिएन नि त, हेरिएन नि त।
हो होइन, सरी, 10 औँला जोडेर
अब बल्ल चिन्छु नि त,
केही भएन आमा, त्यो
सरी। एकचोटि हाँसिदिनु त, हाँसिदिनु त।
हाँस्नु भएन आमा, हाँस्नु नि।
हिँड माथि यसो।
होइन, हामी अब काठमाडौँ जानुपर्छ।
ल thank you very much, sorry है। ल
होइन केही फरक पर्दैन बाबा, भइहाल्छ नि त्यस्तो त, जसले पनि गर्छ नि त्यो त।
हस् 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 बुवा, ल सरी है, सरी।
कहिल्यै पनि यस्तो मजाक चाहिँ कसैले नगरे बाबु।
होइन, हामीले मजाक पछि खुसी दिन्छौँ।
होइन होइन, यो खुसी हुँदैन के, किनभनेदेखि
ल सरी सरी सरी, एकचोटि हाँसिदिनु त।
नानी खै त? छोरी छोरी
नानी भर्खर पारी
ए नानीले झन् राम्रोसँग चिन्छ मलाई।
के डकुमेन्ट
कसले?
यहाँ पर्दै
नानीले
ए
माइली, यहाँ
मैले चप्पल
बवाल भयो यहाँ।
दामी भयो।
ओ चप्पलले हान्नु भयो। आमा यहीँ हुनुहुन्छ।
मेरो बहिनी सिर्जना को हो?
प्रदीप भाइ के सुन,
को?
प्रदीप के प्रदीप
नमस्कार।
प्रदीप के, प्रदीप प्रदीप।
ए मेरो बहिनी बिगारे सिपीले भनेको र अनि एउटाले भिडियो गर्ने, एउटाले चाहिँ त्यसो भनेर पनि अनि चप्पलले हिर्काएको भिडियो गर्नेलाई चाहिँ अनि त्यस होइन दुई दुईचोटिसम्म के अट्याक आएको मान्छेलाई त्यस्तो एक्टिङ चाहिँ गर्नुहुन्न के बाबु, धन्नै ढलिसकेको म त आत्तिएर अहिलेसम्म मुटु चाहिँ ठाउँमा पुगेको छैन, त्यस्तो पनि गर्नुहुन्छ ल।
बोल्नु न।
ल माइली,
ल
मलाई थाहै भएन।
ल अब आइन्दा यस्तो कसैले
अब सिपी दाईको आमा भनेर खुलेर एक्टिङ गरिदिएँ, आमा झन्डै बिहोस्।
केही होइन
ल मेरो
अहिले भन्छु म तिमीलाई।
बुवाले चाहिँ टेर्नै हुँदैन, हिँड माथि हिँड यसो
ल
होइन
पानी।
होइन आमा, हामी लाग्छौँ, हामी काठमाडौँ जानु छ।
अब कहिले आउँछौ त यस्तो एक्टिङ? होइन, छोरोको साथीहरू त छोरो जस्तो माया लाग्छ नि, माया लाग्छ नि।
ल आमा, ल हस् बाबा, ल हस्।
त्यो अहिलेको अभिनय पो त्यस्तो थियो त।
अघि अभिनय मात्रै हो यो, अन्यथा नलिनु है। हस् ल ल,
हामी
बल्ल यो हाँसो लिएर जानु मन थियो क्या मलाई।
अब नानीलाई भन्नु न, नानीले चिन्छ। अस्ति र तिमीहरूलाई लिन आएको आज प्र्याङ्क गर्नु भन्नु।
हस् ल।
ल है आमा, ल अन्यथा नलिनु है।
My God,
आज त खाइयो फर्स्ट टाइम चप्पल।
sorry, extremely sorry. 10 औँला जोडेर सरी, माफी पनि मागेँ, खुट्टा ढोकेर माफी पनि मागेँ। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि यो स्टोरीमा सिपी दाई भनेको अस्ति भर्खर जापानबाट आउनुभएको उहाँ भनेपछि उहाँको घरमा चाहिँ म एकदम खुलेर मेरो कला देखाउन पाउँछु भन्ने मेरो कन्सेप्ट भयो। अनि मैले त्यही कन्सेप्ट अनुसार मैले खुलेरै देखाएँ। जाने बित्तिकै खुट्टा ढोगेरै म होइन हुँ उति रुन्छु भन्ने मेरो कन्सेप्ट थियो। माइन्ड मेकअप त्यही गरेर आएको थिएँ। माइलीलाई पनि मैले भनेको थिएन। मैले हुबहु जे सोचेको थिएँ मैले त्यही एक्ट गरेँ। चप्पलै हान्नु भयो। तर एकछिन यो हाँसोले अलिकति बोल्न सकेको छैन म। हामीले जति पनि सुन किन्छौँ पोखरा बाह्रै ज्वेलर्समा किन्छौँ। यो एकदम पोखराको नम्बर 1 सुन पसल हो, प्रदीप भाइको पोखरा बाह्रै ज्वेलर्स। अनि पोखरा बाह्रै ज्वेलर्समा सिपी दाइले अर्डर गर्नुभएको थियो। अनि हामी आज बुटोलमा हान्यौँ, त्यसपछि चितवनमा।
झटारो हान्नुभयो। हो my God, होइन? तर कुनै ठाउँमा हाम्रो स्टोरी गलत हुनसक्छ, यो चाहिँ मैले आज रियलाइज गरेँ। जति म योभन्दा अगाडि हाँसेँ, अहिले दुखी पनि छु। मैले गरेको सबै स्टोरीहरू सबै ठाउँमा सही हुन्छ भन्ने छैन। एक्ज्याक्टली आज म रङ भएँ, यसको लागि क्षमा चाहन्छु। मैले आमाको मन दुखाएँ, बाबाको मन टुटाएँ, त्यो गर्ने उद्देश्य थिएन। तर हाम्रो कथावस्तु यस्तै हुने गर्दथ्यो। मैले चाहिँ आफ्नै साथीको आमा भएपछि म यो गर्छु भनेर मात्रै सोचेको हो। मैले हरेक ठाउँमा नेपाली समाजलाई पाच्य हुने खालको मात्रै प्र्याङ्क गर्छु, तर आफ्नै साथीको आमा भएको कारणले गर्दा अलिकति आज बढी गरिदिन्छु भन्ने हिसाबले मात्रै सोचेर यो गरेको हो, अन्यथा नलिनु होला। अघिको भएको स्टोरी हाम्रो स्टोरी मात्र हो, कथा मात्रै हो, कथामा मात्रै सीमित हो। सिपी दाई सिपी दाई हो, आमा आमा हो, म म हो। यो एउटा कथा वस्तुमा मात्रै आधारित हो। कसैको वास्तविक जीवनमा मेल खान गएमा त्यो संयोग मात्र हुनेछ, अन्यथा नलिदिनु होला। अब मनदेखि फेरि पनि सिपी दाईको बाबा आमालाई सरी भन्दै, सिपी दाईलाई thank you so much, Pradeep भाइलाई, पोखरा बाह्र ज्वेलर्सलाई thank you so much भन्दै आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। अन्त्यमा फेरि पनि 10 औँला जोडी, एउटा हातले त मैले क्यामेरा समाइराखेको छु, फेरि पनि ढोक गरेर आमा बाबालाई सरी भन्दै आजको यो भिडियो बिट मार्छु। मन दुखाउने आमा बाबाको मेरो कति पनि इन्टेन्सन होइन, गलत तरिकाले म आएको पनि होइन। पहिला झड्याङ्ग गर्छु अनि खुसी दिन्छु भन्ने मात्र सोच हो, अन्यथा नलिदिनु होला। मनसँग मन जोड्ने क्रममा आज मबाट मिस्टेक भयो, यसको लागि I'm so sorry भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Bye bye.